फेरि पलाउँदै पलाएको।
धनी भन्नुहुन्छ भने कति छौँ भने हाम्रा बाँसका घाँसामा तिनटा तामा पलाछन्।
उहाँ पनि पलाएर यो त ठुलै छ, यो त काट्ने।
गाउँभरिकै धनी हामी होला। यस्तै पहिरा चाहिँ थुप्रै खसेछन्। कस्ता हुन् त नि यिनी लामखुट्टे, छ्या, राम्री केटी देख्नै नहुने हैन। पल्तिर ठुल्बा ठुलियाका भैँसी ब्याएर पाडो पाह। म बुटोल थिएँ, फोन गरेर ल आउन पर्यो, यहाँ भैँसी ब्यायो बेहुती खान पर्यो भन्नु थियो। सधैँ 6 बजे हुन्थ्यो, आज 7 बजे भयो। एक हप्तापछि बुटोलबाट घर आएँ, त्यही भएर भिडियो राख्दैछु। बिचबिचमा राखेका भिडियोहरू पहिले खिचेका हुन्। आजको भिडियो बवाल हुनेछ। आज दर खाने दिन, भोलि कृष्ण जन्माष्टमी, के के हुन्छ हेर्दै गर्नुहोला। मौसम यस्तो छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यतातिर पहिरो खस्या छ। म चाहिँ दुध लिन जान छ, त्यही भएर यत्नैबाट फर्किन्छु। दिनभरि डुल्नु पर्ला। अरू तपाईँहरू सन्चै हुनुहुन्छ? पहिरो त झरेछ। यस्तै पहिरा चाहिँ थुप्रै खसेछन्। यहाँ पनि अब माथि निस्किने बाटो थियो नि यहाँनिर, यहाँबाट हामी माथि निस्केर जान्थ्यौँ। यहाँ पनि यस्तो छ, माथि बारी छ, त्यही माथितिर घर छ, भसक्कै झरेछ। अब त्यहाँबाट झर्न डराएर पर्ख भन्नु हा। पल्तिर ठुल्बा ठुलियाका भैँसी ब्याएर पाडो पाह। म बुटोल थिएँ, फोन गरेर ल आउन पर्यो, यहाँ भैँसी ब्यायो बेहुती खान पर्यो भन्नु थियो, तर म आउन पाइनँ। यो चाहिँ बखलो दुध भन्छन् नि, त्यही खाँदैछु। यहाँ हेर्नुहोस् त, मेहन्दी भन्छ नि, तिउरी। यो गाउँघरे काँक्रो के भएछ भन्दाखेरि चाहिँ एक त यो तलतिर यस्तो लेउला हो, त्यही माथि यो भएन फुलो मात्रै, मम्मीको भाउतो कि यस्ता लगाउँछन्। र एक त यो ग्रिल खियो। अनि आज दर खाने दिन के रे, त्यही भएर तामा तरकारी र खिर खाने भन्ने सोचेको है। त्यो किराहरूलाई राखी राखी छन्,
आँखा हेर, त्यहाँ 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 छन्।
खासै धेरै छैनन् अहिले। छिटो गर्न लामखुट्टेले टुकै।
दुई के यहाँ पनि त दुईटा छन् के अरे।
टिमुर पाकेको हो र?
हाम्रो त यहाँ पनि त दुईटा छन् के अरे,
हँ, अघि दुइटा त भने नि तैँले के भनिस् र?
तिनवटा भयो त।
खै त अर्को एउटा दुइटा अनि अर्को
यी के यी के
ए अँ त्यो ठुलो चाहिँ छोप त कस्तो ह? कस्ता हुन् त नि यिनी लामखुट्टे, छ्या, राम्री केटी देख्नै नहुने हैन। के भन्यौ?
यो त ठुलै छ। हैसाल काट्ने रहेछ।
रिललाई राखौँ भन फेरि यो लाइन बोलेर। हामी धनी चाहिँ कति छौँ भने नि, मैले के भने अरे अघि?
हामी क्या तामा तिनवटा पला छन्,
ए धनी भन्नुहुन्छ भने हामी कति छौँ भने हाम्रा बाँसका घाँसामा तिनटा तामा पलाछन्।
एउटा चाहिँ टाढा हो।
लगभग गाउँभरिकै धनी हामी होला। एउटो यहाँ हेर्नुहोस्, एउटो यहाँ हेर्नुहोस्, एउटो अलि सानो ह, यता हेर्नुहोस्, यो र यो दुईटा, यो तिनटा, एउटा चाहिँ अलि ठुलो भयो। यो खाने तामा हो है। अस्ति एउटा भिडियो राख्दाखेरि चाहिँ यो त अलि उस छ के छ भन्ने जस्तो सुन्थेँ, त्यस्तो होइन नि त, यो पुरा खाने तामा हो। यो पात चबाएर खाए नि हुन्छ, हाम्रो भाइले खान्छन् बेला बेलामा। अनि यहाँ चाहिँ बढी निउरा भेटिने ठाउँ पनि हो यो चाहिँ। यो पुरै काटेर हामीले यिनी सबै काटेको थियौँ, कहाँबाट पलायो कहाँबाट पलायो,
पलाउँछ त भने बाँसको गाना तामा
फेरि पनि काट्दैन, फेरि पनि आइसल्ला नि भइहाल्छ भन्नाले धेरै झाङ राख्नुहुन्न के। अनि यसलाई यति तलतिरबाट त्यो हैसाल टुक्क टुक्क पारेर त कोलो कोलो भयो त्यहीँ छ न, नाइ के तँ यतापट्टिको यो
यो त ठुलो हो कि हुन्न कि यो हेर्नै पर्छ।
बाँसै भएछ, बाँसै भयो। यो गरौँ त त्यसो भए यो बिचको।
कुरो त मैले बुझ्दैन, यो नकाटौँ किन यो खाए त भयो के रे,
ल ल ल भाँच
भात नमिल्दैन कि काट्ने हो।
काटा त्यसो भए।
काट्न पनि सहिलो खराउने यता
अनि भिडियो धेरै भयो मैले नराखेको, राख्ने फुर्सदै छैन, त्यस्तै छ। अनि यो भिडियो खिचेर आधी राखिदिउँ म, बिहानभरिको खिचौँ त्यहाँ राखौँ न, किनभने यस्तो भने उस भएर कि अब भोलि तिज भयो, हाम्रोतिर सानो तिज भन्छन् कि कृष्ण जन्माष्टमीलाई, भोलि यताउति नाच्न पर्ला के पर्ला भ्याइँदैन, त्यसैले यो भिडियो चाहिँ एकैछिनमा मैले राखिहाल्छु, पर्खनुहोस् तपाईँहरू।
कसरी काट्ने
तल्लो बाटोमा जान्छौ कि यतै बाटो आउँछौ?
बस्न
यताउतिको सिन देखाउँदै गर्छु म चाहिँ। ए मेरा बा, यो त केटा गरुङ्गो छ त, गरुङ्गो के, अस्तिको त हलुङ्गो थियो त, लगभग यो 8-9 किलो छ।
कोलो हो गोरुङको त तामा हो, पातलो थियो नि त।
तामा तरकारी खिर आज यस्तो खाइन्छ। हामीले चाहिँ भाइले र मैले हिजो सुत्ने बेला भोलि 5 बजे उठेर दौडिन जाने भनेको थियौँ। अलार्म त बजेको थियो तर भाइ उठेन, अनि भाइ नउठेपछि म एक्लै के जानु, अलि पछि जानु होला भनेर ढिलो गएँ।
भाइ उठेन, वीरले उठाउनु नि मिल्थ्यो।
मेरो साइकल हावा भर्दैन हौ। तामा चाहिँ जिनो भएछ छैन।
दिनु होइन, कहाँ दिनु, यो त हुन्छ के र, बाँस हो के कस्तो।
अनि किन यस्तो डाक्ला डाक्ला त? ए कोलै रहेछ, नङ गर्दो रहेछ। यो चाहिँ भाइले पकाएको कुँडो, बिहानभरि लाएर 1 घन्टा लाएर पकाएको कुँडो।
एक घन्टा
खाने मान्छे उहाँ हुनुहुन्छ जनावर। यो चाहिँ देख्दा यस्तो हो, एकदमै कोलो है, यस्तो कोलो हो, तलतिरका झन् कोला छन्। तामा नै तामा। अनि साउनपछि चाहिँ मैले मासु खान सुरु गर्नुपर्ने भएको छ, त्यसैले अप्ठ्यारो लागिरहेछ। धेरै खान्न, थोरै थोरै खानु पर्ला। हेरौँ के हुन्छ, त्यही पनि मुड परिवर्तन हुन सक्छ। यो बढी कोलो रहेछ।
अलिक कालो हुने रहेछ।
सफा गर्दैछौँ। हाम्रा जुत्ता यिनी त आधी हुन् होइन अजित, भित्र अझै कति छन्। अनि अब पुराना जुत्ता जति हुर्राइदिने, अलिअलि काम चल्ने जुत्ता राख्ने भन्ने कुरो हो। मम्मीलाई फेरि सबै जुत्ताको माया लाग्छ, कोही आइदिन हुन्छ भनेर। साथीहरू पोहोरको भिडियोमा कि त्यहाँ तिते करेला कति थिए, तपाईँहरू मेरो च्यानलको पुरानो भिडियोमा जानुहोस् त, ओल्ड भिडियो हुन्छ नि, त्यहाँ जानुहोस् देख्नुहुन्छ। आजको भिडियो चाहिँ यति गरौँ है। समय अहिले कति भएको छ भने 9:20 गएको छ। त्यसपछिको अब राख्छु, अहिलेको चाहिँ राख्छु। अनि यो पनि तिउरी हो, त्यो पनि तिउरी हो, त्यहाँ काँक्रो छन्, यहाँ गिरमला फले छन्, बारीतिर त्यस्तै छ। एक हप्ता जति बुटोल बसेको, लुगाहरू यताउति त्यो मिलाउन छ, त्यो गर्छु। अनि आउँदाखेरि बाबालाई स्पिकर ल्याइदिएर आएको थिएँ, बाबाले स्पिकर बजाउन खोज्नुहुन्छ, त्यो भिडियो यही हो, हेर्नुहोस्। अनि अब अलिक काम छ, काम गर्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिदा हुन्छु। बुटोलमा खासै म भिडियो खिच्दिनँ कि, सहरतिर जाँदा मलाई मनै लाग्दैन त्यतातिर भिडियो खिच्न, त्यसैले भिडियो खिचिनँ। हस् ल, बाँकी कुरा अर्को भिडियोमा।